समूहका क्रियाहरू भनेर र यहाँ समूह दिएको छ, सर्वव्यापक समूह यु, ए र बी छ र समूहका सदस्यहरू चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। हामीलाई निकाल्न भनेको छ पूरक अर्थात् कम्प्लिमेन्ट र हाम्रो प्रश्न छ ए युनियन बी को कम्प्लिमेन्ट भनेर। अब यसलाई गर्नु पर्दाखेरि चाहिँ हामीले ए भनेको त यहाँ हाम्रो ए नै छ, तर बी कम्प्लिमेन्ट त छैन भनेपछि बी कम्प्लिमेन्ट कसरी निकाल्ने भन्दाखेरि एलाई जस्ताको जस्तै राखिदिनुहोस्, युनियन बी को कम्प्लिमेन्ट पहिला निकाल्नु पर्यो। बी को कम्प्लिमेन्ट भनेको चाहिँ युबाट हामीले के घटाइन्छ, यो यु भन्ने समूहबाट यो बी भन्ने चाहिँ घटाइन्छ। यसबाट यो घटायौँ भने चाहिँ बी को कम्प्लिमेन्ट आउँछ। भनेको चाहिँ अब पहिला you minus be निकाल्नुहोस्। यो भनेको चाहिँ युबाट बी घटाउँदाखेरि के के आउने भयो, सिधै घटाम। यहाँ हाम्रो बीमा नभएका युमा भएका सङ्ख्याहरू चाहिँ लेखिदिनु, सदस्य सङ्ख्याहरू 1, 2 6, 3, 5, 7, 11, 13, 17 र 19, अनि एउटा लास्टको 20 पनि आउने भयो है। अब त्यसपछि हाम्रो you minus be भनेको चाहिँ बी को कम्प्लिमेन्ट रहेछ। यहाँ बी को कम्प्लिमेन्ट भनेको you minus be हो भनेर जनाइयो। अब यो भनेको चाहिँ यो आयो। अब बी को कम्प्लिमेन्ट आइसकेपछि चाहिँ ए युनियन बी बराबर बी कम्प्लिमेन्ट बराबर के हुने भयो, ए युनियन बी कम्प्लिमेन्ट बराबर ए भनेको चाहिँ 3, 6, 9, 12, 15 र 18 छ भने यो युनियन अनि बी कम्प्लिमेन्ट के आयो,
1 3 5 7 9, 1 3 5 7, हाम्रो यहाँ चाहिँ 9 छुटेछ, 9 पनि यहाँ छ, अनि 9, 11, 13, 17, 19 अनि 20 पनि यो भयो।
अब यो दुईटैलाई सँगै बनाएर लेख्नुहोस् भनेको चाहिँ 1, 3 अनि 5, 6, 7, 9, त्यसपछि आयो 11, 12, 13, त्यसपछि 15, त्यसपछि 17, 18, 19 र 20। यसरी चाहिँ हामीले ए युनियन बी को कम्प्लिमेन्ट भनेको चाहिँ यो हुँदो रहेछ। यो चाहिँ हाम्रो निस्कियो। यसरी हाम्रो बी कम्प्लिमेन्ट भनेको चाहिँ यस्तो अवस्था दियो भने चाहिँ यो जस्ताको जस्तै दिएको कुरा जस्ताको जस्तै हुने भयो र नदिएको कुरालाई चाहिँ निकाल्ने भइयो। जस्तो बी को कम्प्लिमेन्ट भनेको चाहिँ you minus be हो भनेर बुझ्नु पर्यो। त्यसपछि चाहिँ यसरी सदस्य सङ्ख्याहरूलाई राखेर निकाल्ने गरिन्छ।